74मा पुग्दा हामी एउटा क्लाइमेक्समा पुग्यौँ र अहिले यति एउटा कमजोर नतिजामा हामी पुग्यौँ। यति छोटो अवधिमा यस्तो किन भयो र अब के हुन्छ भन्ने जुन कुरा छ, आफैमा एउटा गम्भीर प्रश्न पनि हो। यो प्रश्नमा हामी यो पार्टीमा छलफल विभिन्न कोणबाट हुँदै आएको पनि हो। तपाईँहरूलाई थाहा छ, यस क्रममा पार्टी नै विभाजित हुन पुग्यो, विभिन्न खालका कुराहरू भए। जुन बेला हामीले जनताको शक्ति भनेको कुन हो? पार्लियामेन्ट हो, अरू निकाय त होइन नि। पार्लियामेन्टलाई विघटन गरेर जनताको शक्ति चाहिँ मजबुत हुन्छ कि हुँदैन? र पहिले कहिले पनि भएन। त्यसबाट नै हाम्रो ओह्रालो यात्रा सुरु भयो। पार्टीभित्रका आन्तरिक मतभेदहरूलाई ठिक ढङ्गले पहिलाउने र समाधान गर्न नसक्दाखेरिमा भएको परिणाम हो। मैले अर्को हिसाबले अघि भनेको थिएँ, संविधानमा यदि एकपटकभन्दा सभापति नबनिदिएको भए, अध्यक्ष भन्ने राख्न नराखिदिएको भए के हुन्थ्यो होला? हाम्रो पनि त्यो हालत आउँदैन थियो, फुट्दैन थियो। किन अर्कोचोटि हुनै पाइँदैन? मै हुने हो, हामी नै हुने हो भन्ने कारणले बिग्रिया त हो नि। यो सुरुवात मबाट मेरो हुनुपर्छ भनेर बिग्रिया होइन र, हामी सबैको हुनुपर्छ भने भए त बिग्रिँदै बिग्रिँदैन थियो। टिममा हामीले काम गरेनौँ। देश विकास भन्ने पनि पार्टी भने पनि टिमको काम हो, एक्लै होइन। देश निर्माण गर्ने काम एक्लैले सम्भव छैन। सबै सामूहिक रूपले टिममा काम गर्ने कुरा नै अब के हुन्छ भन्दा त्यो बनाउने पनि टिमले नै हो। जब तपाईँमा ठिक ढङ्गले टिम स्पिरिटले काम गर्ने पद्धति तपाईँले पार्टीमा ल्याउनुहुन्छ, कुनै पनि पार्टीमा, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे नेकपाको कुरा गर्नुहोस्, चाहे मधेसवादी दलको कुराकानी गर्नुहोस्, चाहे अहिले जित्ने रासपाको पार्टीको कुरा गर्नुहोस्, अहिलेको संविधान मैले धेरैचोटि पनि चाहिँ यस्तो छलफलमा भन्ने गरेको छु, अहिलेको विधान नै यस्तो छ, संविधान नयाँ हुन् या पुराना हुन्, एकपटक अध्यक्ष भएपछि या सभापति भएपछि कहिले छोड्दैन। पावरै कहाँ गएर कन्सन्ट्रेट छ? अध्यक्षमा केन्द्रित छ। दोस्रो, अघि मैले एउटा मात्रै पाटो भने, अर्को एउटा पाटो पनि गर्नुपर्ने थियो, त्यो मात्रै गरेको भए पनि अलिकति करेक्सन हुन्थ्यो। प्रदेशका कमिटीहरूलाई सबै पार्टीका प्रदेशको टिकट दिने अधिकार चाहिँ केन्द्रीय कमिटीमा नराखेर संविधानले प्रदेशमै राखेको र स्थानीय पार्टीको टिकट, मेयरको टिकट चाहिँ स्थानीय नगर कमिटीको अध्यक्ष अथवा नगर कमिटीले दिने व्यवस्था गरेको भए पावर कन्सन्ट्रेट भएर सबै चाहिँ के भने काठमाडौँ पुग्दैन थियो नि। अनि डिसेन्ट्रलाइज हुने बित्तिकै त्यहाँ काठमाडौँमा बस्नेलाई पनि के लाग्थ्यो भने जम्मै टिकट मैले दिने हो भन्ने नभएपछि विभिन्न तत्त ठाउँबाट हुन्छ, मसँग पावर नै कम छ, म किन बसिरहँ धेरै समय भन्ने हुन्छ हुँदैन हो। त्यस कारणले अब बनाउँदा पनि के गर्नु पर्यो? स्थानीयको स्थानीयले, प्रदेशको प्रदेशले, सङ्घको सङ्घले, त्यसभित्र पनि सदस्यहरूको मतदानबाट चाहिँ गर्ने प्रणालीलाई चाहिँ एस्योर गऱ्यौँ भने सायद सदस्यले नै निर्णय गरेका विषयमा टिकट मात्रै एउटा फर्मेलिटीको लागि दिने प्रणाली हामीले बसायौँ भने त्यो अधिकारविहीन अध्यक्ष भएर कतिपय समय कोही बस्छ, कुनै पदमा बस्छ मान्छे। टिमले काम गर्ने पद्धतिमा गएर मात्रै यो आन्दोलन नयाँ ढङ्गले उठ्छ। यो काङ्ग्रेसको लागि पनि यही लागु हुन्छ, अरूको लागि पनि यही लागु हुन्छ। यहाँ चाहिँ सायद एमाले मात्रै हुनुहुन्न, धेरै पार्टीका विचार समझदारी राख्ने साथीहरू पनि हुनुहुन्छ। सबैको निम्ति यो कमन कुरा हो। अहिले 1990को अथवा 2046 सालपछि विकसित भएको डेमोक्रेटिक पुस्ता नै यसपालि दण्डित भयो। यो एमाले मात्रै होइन, काङ्ग्रेस पनि भयो, माओवादी पनि भयो, मधेसवादी दल पनि भयो, यो तिनटै दण्डित भएको छ। यी सबैको साझा पीडा एउटै हो। त्यही भएर अघि मैले एउटा जोकिङली भनेको थिएँ, उसले पनि कुटाइ खाएको छ, उसले पनि खाएको छ, मलाई पनि ठिकै छ भनेर एकछिन आत्मशान्ति त होला, तर यी सबै कुराको रिभ्यू गर्नुपर्ने बेला छ सबैले। त्यसो गर्न सक्यो भनेदेखि यो आन्दोलनलाई हामी फेरि नयाँ ढङ्गले लान सक्छौँ।